हुन्छ, हामी यो मन्दिरको विषयमा हामीले सिक्दैछौँ अनि हामी विभिन्न पदद्वारा त्यो कुरालाई हेर्नेछौँ अहिले। अनि तपाईँलाई याद गराउनलाई हामी एकचोटि यो चित्रलाई फेरि हेरौँ। यो मन्दिर भयो, यो सलोमन राजाको मन्दिर भयो। अनि तपाईँलाई याद छ भने भित्रपट्टि चाहिँ सबै सुनको थियो। अनि भित्रपट्टिको सुनको अर्थ के छ भने यो हाम्रो आत्मा, हाम्रो हृदय, हाम्रो मुटु है भन्छ, मुटु पनि बोल्छ, हाम्रो आत्मा बोल्छौँ। अनि यो चाहिँ परमेश्वर नै हामी विश्वास गरेर परमेश्वरले हामीलाई यो आत्मामा नयाँ आत्मा दिनुभएको छ। त्यसकारण यहाँभित्र चाहिँ यो नयाँ भएछ, नयाँ आत्मा, नयाँ हृदय भएको छ। तर सबै भइरहेको कुरा यो यस्तो फलममा बनाएको छ। अनि यहाँ फलम बनाएको को अर्थ भनेको यो संसारिक कुरा, यो हाम्रो शरीरको कुरा छ। अनि मुख्य कुरा यहाँ के देख्छौँ भने विशेष गरेर यो वरिपरिको कोतामा यहाँ 3 तलको घर थियो यहाँ वरिपरिमा। अनि 3 तलको घरमा तपाईँले यहाँ देख्नुहुन्छ विभिन्न कोताहरू छ यहाँभित्र। अनि यसको विषयमा हामीले सिक्दैछौँ कि यो हाम्रो मन हो। हामी मनमा राखेको सोच हामी टुपारेको छौँ हाम्रो जीवनमा। लामो जीवनमा हामीले विभिन्न सामान राखेको छौँ त्यहाँ। अनि त्यसमा चाहिँ खराब कुराहरू थुप्रै छ हामीले निकाल्नु पर्ने। एकचोटि यहाँ देखाउने कोसिस गर्छु अलिकति नजिक भएर, कसरी यसरी यहाँ देख्नुहुन्छ यो 3 तल सुरुमा चाहिँ साङ्ग्रो छ, यहाँ तल देखेको छ।
देखिएको छ सर। हजुर हजुर।
यो सुरुको तल चाहिँ एकदमै साङ्ग्रो छ, अनि पछि दोस्रो तल अलिकति ठुलो, अनि तेस्रो चाहिँ अझै चौडाइ, एकदमै चौडाइ छ धेरै है। यो कसरी, किन यस्तो है, किन यसरी बनाइदियो? मलाई पक्का थाहा छैन, तर मेरो सोचमा यस्तै छ। यहाँ तेस्रो तल पुग्नलाई अब टाइम लाग्छ नि, अलि माथि जानु पर्यो, भित्रको जस्तो लाग्छ। अब यहाँ दोकान नजिकको सामान बेताउने धेरै सजिलो छ, अनि दोस्रो तलको सामान पाउने त सजिलो पनि होला, तर तेस्रो तलमा यहाँ एकदमै लुकेको कुरा छ त्यहाँ, तर तन्न छ त्यहाँ, एकदमै ताउँ छ। मलाई लाग्छ, मेरो सोच के छ भने हाम्रो हृदयमा, हाम्रो मनमा गहिरो कुरा चाहिँ लुकेको छ, एकदम धेरै, थोरै होइन है। भर्खर विश्वास गरेको व्यक्तिले यहाँको सामान तुरुन्तै बेताइदिन्छ होला। ए तुरुन्तैको पाप यहाँ एकदमै ज्याप देखिने भने रक्सी खाने भनौँ न, यो नराम्रो कुराहरू त्यहाँ तुरुन्तै त्यो कोतामा बेतिन्छ होला। तर चाहिँ यहाँ भित्रको कुरा, माथिको तलको कुरा बेताउनेको निम्ति यो धेरै सोच्नुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ, धेरै धेरै समय लाग्छ त्यहाँ भित्र पुग्नलाई, जीवनभरै लाग्छ कहिलेकाहीँ है। जे होस्, हामी यसको विषयमा हामी बोल्दैछौँ अहिले। हामी जति पदहरू हेर्छौँ हामीले यही कुरा बुझाइदिन्छ कि यो लुकेको कोतामा हामी के राख्न सक्छौँ अझै। तपाईँले एकचोटि हामी सुरुमा हामी मत्तीको पुस्तक 21 अध्यायलाई हेर्नेछौँ। अनि मत्तीको पुस्तक 21 12 देखि 13 पदलाई तपाईँले पढिदिनुहोस् होला। मत्तीको पुस्तक 21 12 देखि 13।
हुन्छ, म पढिदिनेछु। 21:12-13। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूको टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो।
उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुको अड्डा बनाएका छौ।
यहाँ हामी के देख्छौँ भने बाहिरको ठाउँमा, बाहिरको अब कम्पाउन्डमा भनौँ, बाहिरको कम्पाउन्डमा यो मानिसहरू आएर यो सामान बेच्ने किन्ने यो त बजार बनाइदिनु भएको थियो। अनि अब त्यहाँ चाहिँ जहाँ चाहिँ पश्चाताप हुनु पर्यो, जहाँ चाहिँ बलिदान चढाउने ठाउँ, जहाँ चाहिँ परमेश्वरको निम्ति जिउने, प्रार्थना गर्ने, तयार हुने, त्यहाँ उहाँहरूले बजार बनाउनु भएको छ, पैसा कमाउने ठाउँ बनाउनु भएको छ। अनि हाम्रो जीवनमा हामी त्यस्तो पनि हुन सक्छौँ। हेर्नुहोस् है, हामी विश्वास गरे भए पनि हाम्रो भित्रको यो मन्दिरभित्र पवित्र आत्मा छ, अनि मन्दिरभित्र हामीले ग्रहण गरेको छौँ, तर हामी परमेश्वरलाई वास्ता नगरेर हाम्रो आफ्नै लोभको निम्ति जिउने, बाहिरको रूपमा हामीले परमेश्वरको पवित्र आत्माद्वारा जिएको होइन, हाम्रो चाहिँ लुकेको मनको इच्छा, त्यो लोभको इच्छाले पैसा कमाउने मन लागेर हामी यो त बजार तयार गऱ्यौँ। हाम्रो जीवनमा हामी पैसा कमाउनेतिर लागेछौँ मात्रै, परमेश्वरलाई नसम्झेर। अनि यो बेलामा येशू आउनुभयो अनि उहाँ सबै फालिदिनु भएको छ त्यहाँबाट। यो कुरा सुहाउँदो छैन, यो कुरा हटाइदिनुहोस् मेरो घरबाट, किनभने यो मेरो घर हो है। भित्र मात्रै होइन परमेश्वरको घर, बाहिर पनि हो। हाम्रो मन मात्रै होइन परमेश्वरको, हाम्रो हृदय मात्रै होइन परमेश्वरको, हाम्रो शरीर पनि हो। अनि यहाँ येशूले बोल्नुभयो 13 पदमा, मेरो घर यसै प्रार्थनाको घरले चिन्नु पर्ने हो, यो सामान बेच्ने होइन। अनि हामी कति मण्डलीहरूमा देख्छौँ, विशेष ठुलो ठुलो मण्डलीहरूमा पैसा कमाउनलाई अनि बेच्छन्, यो वचन बेच्छन्, किताबहरू होइन, महँगोमा भनौँ न, अब यो अलि पैसा लाग्छ त्यो किताब प्रिन्ट गर्नलाई, तर मान्छेले पैसा कमाउँछ यो परमेश्वरको वचनमा, अनि त्यो सुहाउँदो कुरा होइन। अहिले हामी दुईटा उदाहरण हेर्नेछौँ, कि तपाईँको नजिकको साथी कसलाई बनाउनुहुन्छ है, तपाईँको मनमा कसलाई राख्नुहुन्छ। यो त उदाहरण हामीले नहेम्याहको पुस्तकमा हेर्नेछौँ। हामीले यो नहेम्याहको पुस्तकको उदाहरण हामीले पहिले हेरेछौँ, अनि अर्को उदाहरण हामीले यिर्मयाहको पुस्तकमा हेर्नेछौँ। तर सुरुमा तपाईँले हितोपदेश 13:20 पढिदिनुहोस्। हितोपदेश 13:20 पदलाई।
बुद्धिमान हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी बोक्छ।
मैले पढेँ।
हामी कोसँग हिँड्छौँ, हामी कसलाई साथी बनाउँछौँ, हाम्रो नजिक को हुन्छन्, हामीले त्यो विचार गर्नुपर्छ। किनभने यहाँ के लेखेको छ भने तपाईँको नजिकको व्यक्ति बाटो छन् भने, ज्ञान बुद्धि छ उहाँहरूको, वा पवित्र व्यक्ति हो भने तपाईँ पनि पवित्र हुन सक्नुहुन्छ। त्यो तपाईँलाई लाग्छ है, उहाँहरूको व्यवहारलाई तपाईँमा लाग्छ, तर तपाईँ मूर्खसँग हिँड्नुहुन्छ भने त्यो मूर्खता तपाईँलाई लाग्छ। हामी कहिले पनि नसोचौँ कि म मूर्खसँग हिँड्न सक्छु अनि मलाई के हुँदैन, त्यो सम्भव छैन। हामी त्यो मूर्खतालाई सिक्छौँ। हामी यो कहिले पनि नसोचौँ कि म झुटो शिक्षकलाई सुन्न सक्छु अनि मलाई के हुँदैछैन। यो झुटो हो, किनभने जसरी पनि लाग्छ उहाँहरूको विष है। अनि हामीले यहाँ दुईटा उदाहरण हेर्नेछौँ। परमेश्वरको जनहरू आफ्नै नजिक दुष्ट व्यक्ति ल्याएर दुष्टको काम भयो। अनि अर्को उदाहरण के देख्छौँ भने परमेश्वरको जनहरू असल व्यक्तिलाई नजिक बनाइदियो अनि यो छुटकारा पाउँछन् अनि उदाहरणीय जीवन जिउने मौका पाउँछन्। नहेम्याहको पुस्तकमा 13 अध्यायको 4 देखि 13 पदसम्म पढिदिनुहोस्। अलि लामो छ तर यो सबै पढौँला। यो नहेम्याहको पुस्तक 13 अध्यायको 4 पददेखि 13 पदसम्म।
यो हुनुभन्दा पहिले नै पुजारी एल्याशिब हाम्रा परमेश्वरका भवनको भण्डारमा अधिकारी नियुक्त भएका थिए। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तिनले उनलाई पहिलो अन्नबलि, धूपबलि, मन्दिरका भाँडाहरू अनि लेबीहरू, गैवाहरू र द्वारपालहरूका निम्ति तोकिएका अन्नको दशौं अंश, नयाँ दाखमद्य र तेल तथा पुजारीहरूका निम्ति दान राख्ने एउटा ठुलो कोठा दिएका थिए। तर यी सबै भइरहेको बेला म चाहिँ यरूशलेममा थिइनँ, किनभने बेबिलोनका राजा अर्तक्षर्षको 32औं वर्षमा म राजा कहाँ फर्केको थिएँ। केही समयपछि यरूशलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरूशलेममा फर्केँ। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्याशिबले गरेका खराब कुरा मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिएँ। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्नबलि र धूपबलि समेत तिनका फेरि राख्न मैले आदेश दिएँ। लेबीहरूले आफ्ना भागहरू पाएका रहेनछन् भन्ने कुरा पहिले मैले थाहा पाएँ। यसैले मन्दिरका सेवाको जिम्मा लिने लेबीहरू र अगुवाहरू सबै आफ्ना गाउँहरूमा फर्केछन् भन्ने पनि मैले सुने। यसै कारण मैले अधिकारीहरूलाई हप्काएँ, प्रश्न गरेँ, परमेश्वरका भवनको किन अवहेलना भएको छ? अनि मैले ती मानिसहरूलाई बोलाएर फेरि तिनीहरूको स्थानमा नियुक्त गरेँ। त्यसपछि सबै यहुदाले अन्नका आफ्ना दशौं अंश, नयाँ दाखमद्य र तेल भण्डारमा ल्याए। मैले पुजारीहरू सेलेम्याह, शास्त्री सादोक र पदायाह नाउँ भएका एकजना लेबीलाई भण्डारका जिम्मावाला नियुक्त गरेँ र जक्कुरका छोरा मत्तन्याका नाति हनन्यालाई तिनीहरूका सहायक नियुक्त गरे, किनभने तिनीहरू विश्वासी मानिसहरू भएका गनिएका थिए। तिनीहरूको काम चाहिँ आफ्ना दाजुभाइहरूका भाग वितरण गर्नु थियो। आमेन।
आमेन। त्यो वरिपरिको कोतामा, त्यो 3 तलाको घरमा एलियासिबले हेरविचार गर्नु पर्थ्यो। उहाँले हेरविचार गर्नु पर्थ्यो। त्यहाँ चाहिँ परमेश्वरको निम्ति यो बलिदानको सामानहरू राख्नु पर्ने ठाउँ हो। अनि त्यहाँ गीत गाउने व्यक्तिहरूको सामान, सुत्ने ठाउँ, अनि उहाँहरूको गीत गाउने चिजबिजहरू, यो सबै राख्नु पर्ने कोठाहरू हुन्। परमेश्वरको महिमाको निम्ति हो त्यो। हामी बुझौँ कि हाम्रो मन, हाम्रो हृदय परमेश्वरको महिमाको निम्ति बनाएको परमेश्वरले। त्यहाँ चाहिँ असल कुरा हामी राख्नु पर्नेछ, जुन कुरा चाहिँ उहाँको प्रशंसा हुन्छ। तर हाम्रो मनमा कहिलेकाहीँ हामी दुष्ट व्यक्तिलाई पनि हामीले गुस्साउने दिन्छौँ। अनि यहाँ इलियासिबले तोबिया भनेको यो त शत्रु है, यो परमेश्वरको शत्रु हो यो। यो कुरा चाहिँ हामी गहिरोमा जानु पर्दैन, किनभने 2-3 हप्ता कि 1 महिना अघि हामीले हेरिसक्यौँ यो कुरालाई। तर तोबियाले एकदमै दुष्ट हुनुहुन्थ्यो अनि नेहेमियालाई रोकाउने कोसिस गर्दै हुनुहुन्थ्यो, जहिले पनि चिठी पठाउँथ्यो उहाँको विरोधमा। अनि यो दुष्ट व्यक्तिलाई मन्दिरभित्रको कोता दिनुभएको छ। मन्दिरभित्र भनेको त्यो बाहिरको कोतामा। अनि त्यहाँ यो गीत गाउने व्यक्तिको सामानहरूलाई हटाइदिएर अनि खाना खानुपर्ने पुजारीको खानाको सामानलाई हटाएर दुष्ट व्यक्तिलाई राखिदिनु भएको छ। यो अचम्मको कुरा हो है। अनि यो नसुहाउँदो। अनि यहाँ उहाँले त्यो कोता दिएको कारणले यो काम गर्ने व्यक्तिहरू भाग्नु पर्यो त्यहाँबाट। उहाँहरू बस्न सकेन किनभने खाना थिएन अनि आफ्नै घरतिर फर्क्यो। त्यो 10 पदमा लेखेको कुरा छ है। उहाँहरू आफ्नै खेतमा फर्किनु पर्यो किनभने खाना थिएन अनि परमेश्वरको सेवा गर्न सकेको थिएन। नेहेमिया आइसकेर के गर्नुभयो? तुरुन्तै तोबियालाई फालिदिनु भयो बाहिर, उहाँको सामानलाई फालिदिनु भयो अनि परमेश्वरको असल कुराहरू त्यहाँ फेरि राखिदिनु भयो अनि सेवकहरूलाई बोलाउनु भएको थियो। हामीले एकदम होसियार हुनुपर्छ। यो हाम्रो शरीर, हाम्रो मन, हाम्रो सोच परमेश्वरको महिमाको निम्ति बनाएको हो। बनाएको मात्रै होइन कि किनेको। परमेश्वरले हामीलाई किन्नु भएको छ आफ्नै रगतले। अनि हामीले उहाँको सेवाको सामानहरू, उहाँको सेवाको सोच राख्नुपर्ने अनि हाम्रो सम्बन्धको कुराहरू हामी ठिक ठिक व्यक्तिसँग हामी नजिक हुनु पर्यो। हामी दुष्ट व्यक्तिलाई सहायता दिन्छौँ भने हामी पनि दुष्ट हुन्छौँ, हामीले दुष्ट काम गर्छौँ। तपाईँलाई याद छ है, दोस्रो योहन्नाको पुस्तकमा योहन्नाले के भन्नुभयो त्यो दिदीलाई, तपाईँले दुष्ट व्यक्ति यो त झुटो शिक्षकलाई खाना दिनुहुन्छ भने तपाईँ उहाँको काममा सहभागी हुनुहुन्छ। भने हामी झुटो शिक्षकलाई हामी आफ्नै मनमा राख्छौँ भने जसरी पनि उहाँको विष हामीलाई लाग्नेछ। अनि हामीले आफ्नै मनमा राख्छौँ भने भविष्यमा उहाँको झुट कुरा हामीले बोल्नेछौँ, उहाँको काममा हामी सहभागी हुनेछ। अनि त्यसकारण कसलाई नजिक बनाउने धेरै होसियार हौँ। हामी अन्य जातिसँग हामी साथी हुन सक्छौँ, तर नजिकको साथी हुन सकिँदैन, नत्र चाहिँ उहाँहरूको व्यवहार हामीले सिक्नेछौँ। एकचोटि एफिसीको पुस्तक 4:27 पदलाई हेर्नुहोस्। यो एकदमै छोटो पद हो। एफिसीको पुस्तक 4 अध्यायको 27 पदलाई।
हुन्छ, मैले पढिदिएँ। र दियापलसलाई मौका नदेऊ।
मौका नदियो गरे हुन्छ, पढिसक्यो होइन?
दियापलसलाई मौका नदेऊ, यति मात्रै।
मौका नदियो हुन्छ। यो शब्द नेपालीमा मौका जहाँ लेखेछ, यो ट्रान्सलेसन ठिक छैन। यो शब्द भनेको कोता हो, कोता नदिनुहोस्। अनि हामीले सोच्नु पर्ने भने त्यही हो, 3 तलाको घरमा चाहिँ तपाईँले कोता नदिनुहोस्, तपाईँको मनमा यो त ताउ नदिनुहोस् भने दुष्टको सोच तपाईँले ताउ नदिनुहोस् तपाईँको हृदयमा, नत्र चाहिँ के हुन्छ, मौका हो है। त्यो मौकाको शब्द ठिक पनि हो, तर हामीले बुझ्नलाई कोता लेखेको छ है त्यहाँ। किनभने हामीले उहाँको जुटो शिक्षकलाई हामी नजिक राख्यौँ भने, सुन्दै गऱ्यौँ भने मौका दिन्छौँ। हामी लोभको कुरा पाल्छौँ भने शैतानलाई मौका हुन्छ हाम्रो जीवनमा नराम्रो गर्नलाई। अब हामीले यो त असल यो त उदाहरण हेरौँ। यो राम्रो कुरा, यो नियमीले के गर्नुभयो, खराब कुरालाई हटाइदिनु भयो अनि ठिक कुरा चाहिँ फेरि राखिदिनु भएको छ। कस्तो प्रकारको कुरा हामी राख्नुपर्छ आफ्नै हृदयमा? एकचोटि यिर्मियाको पुस्तकमा हेर्नुहोस्। यिर्मियाको पुस्तक 35 अध्याय, यिर्मियाको पुस्तक 35 अध्यायको 1 देखि 16 पदसम्म।
यहूदाका राजा योशियाका छोरा यहोयाकीमको राजकालमा परमप्रभुबाट यो वचन यिर्मिया कहाँ आयो। रेकाबीका परिवार कहाँ गएर तिनीहरूलाई परमप्रभुको घरका छेउका कोठाहरूमध्ये एउटा निम्तो दिएर दाखमद्य खुवा। यसैले मैले यिर्मियाको छोरा हबसिन्याह कहाँ नाति याजन्याह र तिनका भाइहरू तिनका सबै छोराहरू अर्थात् रेकाबीका रेबाका सबै परिवारलाई ल्याउन गएँ र मैले तिनीहरूलाई परमप्रभुको घरमा परमेश्वरको भक्त निगदल्याका छोरा हनानका छोराहरूको कोठामा ल्याएँ। यो कोठा चाहिँ अधिकृतहरूको कोठाको छेउमा थियो, जो शल्लूमका छोरा मासेयाह ढोगेको कोठाको मास्तिर थियो। त्यसपछि मैले दाखमद्यका घैँटाहरू र केही बटुका रेकाबीहरूका लागि राखिदिएँ र तिनीहरूलाई भने, केही दाखमद्य पिऊ। तर तिनीहरूले जवाब दिए, हामी दाखमद्य पिउने छैनौँ, किनभने रेकाबका छोरा हाम्रा पुर्खा योनादाबले हामीलाई यस्तो आज्ञा गरेका थिए, तिमीहरूले र तिमीहरूका सन्तानले कहिले दाखमद्य नपिऊ र त्यसबाहेक तिमीहरूले कहिले घर नबनाउनु, बिउ नछर्नु, दाखबारी नलगाउनु, तिमीहरूले यस्ता कामहरू कहिले नगर्नु। तर तिमीहरूले बसोबास गरेका देशमा धेरै दिनसम्म बाँचिरहन् भनेर तिमीहरू सधैँ पालहरूमा फिरन्ते झैँ बस्नु। रेकाबका छोरो योनादाब हामीहरूका पुर्खाका जम्मै आज्ञा हामी पालना गरेका छौँ, अर्थात् न त हामी आफै न हाम्रा पत्नीहरू र न छोराछोरीहरूले मद्य पिएका छौँ अथवा घर बनाएर बसेका छौँ, दाखबारी वा खेत रोपेका छौँ वा अन्न उमारेका छौँ। तर हामी पालहरूमा बसेका छौँ र हाम्रा पुर्खा योनादाबले आज्ञा गरेको हरेक वचन पालना गर्दै आएका छौँ। तर जब बेबिलोनका राजा नबूकदनेश्वरले यस देशमाथि आक्रमण गरे, तब हामीले भन्यौँ, बेबिलोनीहरू र आरामीहरूका सेनाबाट भाग्न अब हामी यरूशलेममा जाउँ। यसैले हामीहरू यरूशलेममा बसेका छौँ। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई गएर भन्, के तिमीहरू शिक्षा सिक्दैनौ र मेरा वचन पालना गर्दैनौ? परमप्रभु भन्नुहुन्छ, रेकाबको छोरो योनादाबले आफ्नो सन्तानलाई तिमीहरूले दाखमद्य नखानु भनेर दिएको आज्ञा तिनीहरूले मान्दै आएका छन्। तिनीहरू आजसम्म दाखमद्य खाँदैनन्, किनभने तिनीहरूले आफ्नो पुर्खाको आज्ञा पालना गरेका छन्। तर मैले तिमीहरूलाई घरिघरि भन्दै आएँ, तापनि तिमीहरूले मेरो कुरा मानेका छैनौ। मैले तिमीहरू कहाँ मेरा सबै दास अगमवक्ताहरूलाई घरिघरि पठाएँ। तिमीहरूले भने, तिमीहरूले हरेक अब आफ्नो दुष्ट मार्गबाट फर्क र आफ्ना क्रियाकलापमा सुधार र अन्य देवताहरूको सेवा गर्न तिनीहरूका पछि नलाग। तब मात्र मैले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा तिमीहरू रहन पाउनेछौ। तर तिमीहरूले मेरो कुरामा ध्यान दिएनौ अथवा मेरा कुरा सुनेनौ। रेकाबको छोरो योनादाबको सन्तानले त आफ्ना पिताको पुर्खाले दिएको आज्ञा पालना गरेका छन्, तर यस प्रजाले मेरो आज्ञा पालना गरेको छैन।
हुन्छ, धन्यवाद।
16सम्म भन्दा हुन्छ।
16सम्म पुग्यो। यहाँ परमेश्वरले आज्ञा दिनुहुन्छ यिर्मियालाई, तपाईँले यो रेका, अब रेकाबाहित बोल्छौँ अङ्ग्रेजीमा, यो परिवारलाई तपाईँले त्यो लुकेको कोठामा राखिदिनुहोस् गरे है। 3 तलाको घरमा त्यसको अर्थ तपाईँ अनि मैले बुझ्नुपर्छ भने तपाईँको मनमा राखिदिनुहोस्। यो व्यक्तिहरूको उदाहरण तपाईँको मनमा राख्नुहोस्। यो त झुटो शिक्षकको कुरा चाहिँ तपाईँले नसोच्नुहोस्। तपाईँले बेचिक व्यक्तिको व्यवहार तपाईँको मनमा नराख्नुहोस्। तपाईँले 100 प्रकारको व्यक्तिको उदाहरण तपाईँको हृदयमा भरिदिनुहोस्। यो रेकाबाइतहरूलाई तपाईँले घरभित्र ल्याउनुहोस् गरे। यो असल हो, यो ठिक हो, किनभने उहाँहरू के हुन्छ, उदाहरणीय जीवन जिएको छन्। अनि उहाँहरूको उदाहरण चाहिँ अचम्मको उदाहरण हो, किनभने परमेश्वरको नियम पालेको छन् होला, तर त्योभन्दा माथिको नियम पालेको छ। आफ्नै नियम थियो उहाँहरूको, उहाँहरूको आफ्नै यो भनौँ न बुवा कि बाजेले बनाएको नियममा रहँदै थियो। यो के अरे दागमा रसै नपिउने होइन, रक्सी नखाने। अनि यहाँ अरू अरू कुरा पनि थियो, तपाईँले पालमा जुनुपर्छ, अनि तपाईँले क्याट नरोप्नुहोस्। मलाई त्यो कसको याद आउँछ भने राउतेको याद आउँछ मलाई है, पालमा जुनु पर्ने अनि क्याटमा चाहिँ तपाईँले लगाउने हुँदैन। तर यो परमेश्वरले के भन्नुभयो भने हेर्नुहोस्, यो व्यक्तिहरूले आफ्नै पिताहरूको कुरालाई यति राम्रोसँग मान्दैछन्, कुरा मानेको, उहाँहरूको इच्छा अनुसारको जीवन जिएको, अनि त्यसकारण मैले आशिष दिएको छु। तर तपाईँहरूले मलाई सुन्नुहुन्न। म परमेश्वर हो, म कुरा तपाईँलाई बताइदिन्छु, तर मलाई वास्ता गर्नुहुन्न। यस्तो प्रकारको व्यक्ति तपाईँको मनमा राखिदिनुहोस्। कति असल छ, कति चाहिँ विश्वासयोग्य व्यक्तिहरू हुन्छ। अनि यहाँ हामीले के देख्छौँ भने यिर्मियाले एक प्रकारको जाँच्ने काम, यो त उदाहरणको निम्ति जाँच्नुभयो।
ल्याउनु भयो घरमा, अनि ल तपाईँले रक्सी खानुहोस् भन्नुभएको। अनि उहाँहरूले भन्नुभयो हामी खाँदैनौँ हजुर, यही कारणले हाम्रो नियम छ, हामी खाँदैनौँ। अनि यहाँ यो त के बोल्नुहुन्छ भने यो रेकाबाइतहरूले यो बाबिलोनियाहरू लडाइँ गर्ने आउने बेलामा सबै मान्छेलाई लगिसक्नुभयो होइन बाबिलोनमा, तर उहाँहरू चाहिँ रह्यो यरूशलेममा। कति आशिषको कुरा हो है। परमेश्वरले उहाँहरूलाई बाबिलोनमा चाहिँ राखिदिनु भएको थिएन, त्यस्तो प्रकारको श्राप पाउनु परेन। अब सायद पालमा बस्दै थियो होला वरिपरिमा, बाबिलोनको मान्छेले वास्ता नै गरेन। अनि भविष्यमा यरूशलेममा रहेको व्यक्ति चाहिँ यो रेकाबाइट व्यक्तिहरू हुन्। त्यसकारण यहाँ परमेश्वरले के बोल्नुहुन्छ भने 13 पदमा तपाईँले सिक्नुहोस् उहाँहरूद्वारा वचनलाई कति पालन गरेछन् यिनीहरू, आफ्नै पिताहरूलाई कति वास्ता गरेको छ, तपाईँले सिक्नुहोस्, तपाईँको मनमा राख्नुहोस्, त्यो उदाहरण तपाईँले सोच्दै गर्नुहोस् अनि त्यही अनुसारको जीवन तपाईँ पनि जिउनुहोस्। त्यसकारण कस्तो प्रकारको कुरा मनमा राख्नुपर्ने? असल उदाहरणहरू, असल साथीहरू, असल व्यवहार भएको व्यक्तिलाई तपाईँको नजिक ल्याउनुहोस्, मनभित्र राख्नुहोस्, किनभने उहाँहरूको उदाहरणद्वारा तपाईँले असल सिक्न सक्नुहुन्छ। यसको नयाँ नियमको पदहरू पनि हामी एकचोटि हेरौँ। हामीले यो पढिसकेको कुरा गरी गरे तर पनि फेरि पढौँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायमा यो कुरा हामीलाई बताउँछ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 6 देखि 11 पदसम्म पढिदिनुहोस्।
उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहौ जस्तो देखिएको छ। मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, कसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त्य आइसकेको छ। सर कति 11सम्म कि 12सम्म सर?
त्यति 11सम्म मात्रै हो। यो दुई तीनचोटि दोहोऱ्याएको होइन। यो उदाहरण उहाँहरू चाहिँ यो लेखेको कुरा चाहिँ तपाईँहरूको निम्ति उदाहरण हो। त्यसको अर्थ भने सबै उदाहरण यो पुरानो नियममा तपाईँको हृदयमा राख्नुहोस्। त्यसकारण हामीले बाइबल अध्ययन गर्नुपर्ने हो। त्यसकारण हाम्रो मण्डलीमा हामीले नयाँ नियमको पुस्तकलाई मात्रै हामी अध्ययन गर्ने हुँदैन, किनभने हामी मान्छेको मनमा सबै उदाहरण राख्ने मन लाग्छ। अब यहाँ हामीले खराब उदाहरण पनि राख्नेछौँ, किनभने यो वचन हो है। हामी अब खराब व्यक्तिको उदाहरण त्यत्तिकै चाहिँ राख्ने होइन, तर पुरानो नियममा बालमको उदाहरण हुन्छ, सलको उदाहरण हुन्छ, नेबुकदनेजरको उदाहरण हुन्छ। त्यो सबै हाम्रो निम्ति परमेश्वरले उदाहरणको निम्ति राखेछ, ताकि हामी यो त चेताउने, होसियार हुने कुराहरू, यो सबै कुरा तपाईँको मनमा राखिदिनुहोस्। त्यसबाट चाहिँ नचाहिने कुरा चाहिँ हटाइदिनुहोस् है तपाईँको मनबाट, अनि छाएको कुरा चाहिँ राखिदिनुहोस्। यो यिनीहरूको उदाहरण राख्नुहोस् तपाईँको मनमा। यहाँ एउटा आज्ञा पाउँछौँ, अनि यो हामीलाई चेताउनेको निम्ति लेखेको छ अरे 11 पदमा, विशेष गरेर अन्तिम दिनमा तपाईँलाई छाएको है। विशेष गरेर अन्तिम दिनमा यो शिक्षाहरू, यो उदाहरणहरू तपाईँलाई छाएको छ। त्यसकारण तपाईँले बुझ्दै गर्नुभएको छ है, हाम्रो मनमा कुन प्रकारको कुरा राख्ने, हामी असल व्यक्तिको उदाहरण राख्ने, खराब व्यक्तिलाई नजिक नल्याउने, अनि हामीले यो वचन, परमेश्वरको वचनको उदाहरणहरू सिक्दै गर्ने। तपाईँको मण्डलीमा नयाँ नियमको बता मात्रै नसिकाइदिनुहोस्, हामीलाई पुरानो नियमको शिक्षा छाएको गरे यो पदले बताउँछ। अनि यसको विषयमा अझै फिलिपीको पुस्तक 4 अध्यायको 8 अनि 9 पदलाई पढिदिनुहोस्। फिलिपीको पुस्तक 4 अध्यायको 8 अनि 9 पदलाई।
अन्त्यमा भाइ हो, जे कुरो सत्य छ त्यो कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि कोही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन।
यहाँ पनि आज्ञा पाउँछौँ कि तपाईँको मनमा असल कुराहरू थुपार्नुहोस् है, खराब कुरा हटाइदिनुहोस् तपाईँको मनमा। अनि यो पद अस्ति हामी पढ्यौँ, तपाईँले यो हाम्रो लडाइँ कस्तो छ भने यो त सोचसँगको लडाइँ छ। हामीले नराम्रो सोच सुन्छौँ जीवनमा होइन, मान्छेले नराम्रो कुरा बोल्छ, अनि तपाईँको लडाइँ कस्तो छ भने नराम्रो कुरा तपाईँले सुन्नुभयो भने हटाइदिनुहोस् तपाईँको मनबाट, तपाईँले इन्कार गर्नुहोस् त्यसलाई, तर राख्ने कुरा चाहिँ असल कुरा राख्नुहोस्, साँच्चे कुराहरू, साँच्चेताको कुरा राख्नुहोस्, असल उदाहरणीय कुराहरू, शुद्ध कुराहरू, एकदमै असल खुसी पार्ने कुराहरू। यो कुराहरू तपाईँको मनमा यो महिमा ल्याउँछ, प्रशंसा ल्याउँछ, व्यवहारलाई परिवर्तन गर्ने कुराहरू, यी कुराहरूको माथि तपाईँले सोच्नुहोस् गरे 8 पदमा। अनि जे कुरा तपाईँले पढ्नुहुन्छ बाइबलमा त्यो तपाईँको मनमा थुपार्दै थुपार्दै गर्नुहोस् हुन्छ। अनि यहाँ हामी यो अहिले कस्तो ज्यालाग्दो अनि दुःख कुराहरू हामी अब हेर्नेछौँ। एकचोटि पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 15 पदलाई पढिदिनुहोस्।
6 अध्यायको 19।
हुन्छ, म पढिदिनेछु।
6 अध्यायको 15।
तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के म ख्रीष्टका अङ्गहरू लिएर तिनलाई वेश्याका अशुद्ध अङ्ग तुल्याउँ? यो कदापि नहोस्।
हुन्छ, यहाँ तपाईँको शरीर, हामी यो पहिले हेरेको नि, तपाईँको शरीर परमेश्वर के हो? अब परमेश्वरले त्यहाँ बास गर्नुहुन्छ। अनि यहाँ के लेखेको छ भने तपाईँ बेसीसँग जानुहुन्छ भने तपाईँ उहाँसँग जोडिदिनु भएको छ, अनि परमेश्वरलाई पनि त्यहाँ डोर्याउनु भएको छ, पवित्र आत्मा पनि त्यहाँ डोर्याउनु भएको छ। त्यो कति घृणा लाग्दो, कति दुःख लाग्दो कुरा हो। तर पुरानो नियममा हेर्नुभयो भने यो उदाहरण भेटिन्छ हामीले। रुबेन भनेको यो जेठो छोरा है, उहाँ जेठो छोरा हुनुहुन्थ्यो याकुबको। अनि उहाँले त्यस्तो घृणा लाग्दो काम गर्नुभयो, आफ्नै आमा होइन तर बुवाको श्रीमतीसँग उहाँले सुत्नु भएको थियो अनि श्राप पाउनु भएको थियो। यो बाइबलले चाहिँ यो उदाहरण ल्याउँछ कि यो चाहिँ गर्ने नसक्ने कुरा गर्यो भने एकदमै श्रापित कुरा हो। एकचोटि तपाईँले पहिलो इतिहासको पुस्तक 5 अध्यायको 1 अनि 2 पदलाई पढिदिनुहोस्। पहिलो इतिहास 5 अध्यायको 1 अनि 2।
इस्राएलका छोराहरूमध्ये सबैभन्दा जेठा रुबेनका छोराहरू भनेको छ।
हो, त्यो होला। ए एकछिन त्यो पढिदिनुहोस् त्यस कारण।
इस्राएलका छोराहरूमध्ये सबैभन्दा जेठा रुबेनका छोराहरूमध्ये वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए, तर तिनले आफ्ना पिताको एउटी पत्नीलाई व्यभिचार गरेका कारणले ज्येष्ठ अधिकार इस्राएलका छोरा योसेफका छोराहरूलाई दियो र तिनी चाहिँ सूचीमा जेठा छोरा गनिन सकिएनन्। अनि यहूदा आफ्नो भाइहरूमध्ये सबैभन्दा बलिया भए पनि र तिनीबाट एउटा शासक आए तापनि जेठो अधिकार योसेफको नै भयो।
इतिहास नै हो नि। इतिहास। यहाँ यो त उदाहरण पाउँछौँ है रुबेनको। रुबेन त्यस्तो घृणा लाग्दो काम गर्नु भएको थियो अनि आफ्नै बुवाको श्रीमतीसँग सुत्नुभयो। यहाँ के लेखेको छ भने उहाँको लुकेको कोतामा हिँड्नु जानु भएको छ। अनि हाम्रो अहिलेको उदाहरण के सोच्नुहोस् भने त्यो हाम्रो मनमा हामी व्यभिचार गर्यौँ भने, हाम्रो शरीरमा हामी व्यभिचार गर्छौँ भने परमेश्वरलाई यो त्यो पापतिर गराएको जस्तै हुन्छ, किनभने व्यभिचार फरक हुन्छ, हो कि नै? शारीरिक व्यभिचार कस्तो हुन्छ भने यो त आत्मिकी, यो त मान्छे एक हुन्छ है व्यभिचार गरेर, दुईजना चाहिँ एक व्यक्ति बन्छ, अनि दुईजना एक व्यक्ति बनेर परमेश्वर हामीसँग एक हुनुहुन्छ। अनि यो एकदमै नसुहाउँदो, एकदमै त्यसबाट भाग्नु पर्ने भन्ने बाइबलले लेखेको छ। अनि यहाँ रुबेनको उदाहरण हामी के देख्छौँ भने रुबेनले जस्ता अधिकारलाई हराउनु भयो, उहाँ चाहिँ जस्ता अधिकार पाउनु भएको थियो, उहाँ धेरै आशिषित व्यक्ति हुनु परेको, तर हराउनु भयो, बरु चाहिँ योसेफको छोरालाई दिनुभयो त्यो अधिकारलाई। अनि त्यो कति दुःख लाग्दो कुरा हो। यसको विषयमा तपाईँले उत्पत्तिको पुस्तक 49मा 3 अनि 4 पदलाई पनि हेर्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 49 3 अनि 4 पदलाई।
रुबेन त मेरो जेठो छोरा होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख। पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरो बुवाको पलङमा त चढिस् र त्यो अशुद्ध पारिस्, त मेरो ओछ्यानमा चढिस्।
यो परमेश्वरको मन्दिरलाई अशुद्ध पार्ने भन्ने सानो कुरा होइन।
3 र 4 छ।
अब कति कुरा चाहिँ परमेश्वरले मुक्ति दिनुभएको छ अनि हामी त्यो बिस्तारै हाम्रो जीवनमा परिवर्तन हुँदै जान्छ। तर कति पापहरू एकदमै नसुहाउँदो छन् अनि कति कुरा चाहिँ हामी उहाँको मन्दिरलाई यसरी हामीले फोहोर बनाइदियौँ भने यो हाम्रो आशिष हराउँछौँ है। अनि परमेश्वरले एकदमै रिस उठ्छ त्यो बेलामा, कति कुरा चाहिँ नसुहाउँदो हुन्छ। अनि यहाँ उदाहरण हामी त्यसमै पाएको छौँ। हुन्छ, हामी बाँकी समयमा हामीले एकचोटि मान्छेले ग्रहण गर्ने बेलामा के हुन्छ र उहाँको जीवनमा है। अब हामीले ग्रहण गर्ने भन्दा अघि हाम्रो मन्दिरमा परमेश्वर पवित्र आत्मा हुनुहुन्थेन, परमेश्वर हुनुहुन्थेन। तर ग्रहण गर्ने बेलामा के भयो, कसरी भयो? एकचोटि तपाईँले यूहन्नाको पुस्तक 15:16 पढिदिनुहोस्। अनि हामी पछि फेरि एकचोटि त्यो चित्र हेर्नेछौँ यो मन्दिरको। पहिलो यूहन्ना होइन, यूहन्नाको पुस्तक 15 अध्यायको 16 पदलाई तपाईँले हेर्नुहोस्।
मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जहाँ जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ।
हुन्छ, यहाँ के लेखेको छ भने हामी परमेश्वरलाई खोजेको होइन है, उहाँले हामीलाई छुनुभयो, उहाँले हामीलाई बोलाउनु भएको छ। बाइबलमा के लेखेको छ भने कोहीले चाहिँ परमेश्वरको पछि लाग्दैन, कोहीले खोज्दैन परमेश्वरलाई। त्यसकारण हामी कसरी ग्रहण गर्ने? परमेश्वरले हामीलाई पहिले खोज्नु पर्छ अरे। एकचोटि यहाँ हेरौँ यो चित्रमा। अनि यो मन्दिरको चित्रमा सुरुमा ग्रहण गर्ने बेलामा कस्तो हुन्छ, विशेष गरेर यो ठाउँलाई हेर्नुहोस्। अब याद छ है, यो अगाडिको ढोकामा दुई ठाउँ छ, यो त सुनको छ, यो त संसारको छ है। यो सेतो भने सुनको छ अनि यो कालो भने संसारको तपाईँको मन। त्यसकारण तपाईँले यो छान्न सक्ने यो त ठाउँ हो। यो तपाईँले के भन्छ अब यो त उद्देश्य राख्ने ठाउँ। अनि सुरुमा तपाईँ विश्वासी हुनुहुन्न भने यहाँ भित्र सेतो हुँदैन, कालो छ। तपाईँको कालो हृदय छ, तपाईँको अँध्यारो हृदय, तपाईँ दुष्ट हुनुहुन्छ, तपाईँले यो तपाईँ लोभमा हिँड्नुहुन्छ। त्यसकारण यो सेतो पनि सबै कालो छ। तर सुरुमा विश्वास गर्ने बेलामा परमेश्वरले मानिसलाई तपाईँको जीवनमा बताउँछ अनि पवित्र आत्माद्वारा सुसमाचार सुनाउँछ। त्यसकारण यहाँ उज्यालो हुन्छ। यहाँ ढोकामा परमेश्वरले उज्यालो बनाइदिनु भयो अनि तपाईँलाई छान्ने मौका दिनुहुन्छ।
यो सुसमाचार सुन्ने अनि बुझ्ने चेत खोल्नुहुन्छ परमेश्वरले, अनि पछि तपाईँले छान्ने मौका पाउँछ। हो, मैले ढोका खोल्ने कि नखोल्ने तपाईँले यहाँ यो त निर्णय गर्न सक्नुहुन्छ। तपाईँले यो ढोकालाई खोल्नुहुन्छ भने परमेश्वर आउनुहुन्छ अनि यो सबै ठाउँमा पवित्र बनाउनुहुन्छ, हटाइदिन्छ, यो दुष्ट हृदयलाई हटाइदिन्छ अनि असल हृदय राख्नुहुन्छ। यसको विषयमा हामीले यो इजिकियलको पुस्तकमा हामी पढौँ। इजिकियलको पुस्तक 36 अध्यायमा, इजिकियलको पुस्तक 36 अध्यायको 26 देखि 27 पद, यो अन्तिम पद हामीले पढ्नेछौँ आजको निम्ति। इजिकियल 36 अध्यायको 24 देखि 27 सम्म,
किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु।
27 सम्म,
27 पनि हो सर।
26, 27।
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र म तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालना गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु।
परमेश्वरलाई धन्यवाद। हामी ग्रहण गर्ने बेलामा परमेश्वरले हामीलाई यहाँ के लेखेछ भने पहिले शुद्ध गर्नुहुन्छ। यो पानी, सोफा पानीले, शुद्ध पानीले हामीलाई यो सोफा गर्नुहुन्छ है। यो पवित्र स्थानमा, एकछिन है,
50 मिनट 50 मिनट।
पवित्र स्थानमा हाम्रो पहिले मूर्ति थियो, पहिले हाम्रो आफ्नै आफ्नै हृदय थियो, हाम्रो दुष्ट हृदय थियो। परमेश्वरले शुद्ध गराउनुहुन्छ। पुरानो नियममा शुद्ध गराउनेको निम्ति रगत चाहिन्थ्यो। यो बलिदानको रगत लिएर अनि त्यो रगत चक्काउँथ्यो होइन, यताउता गरिदिन्थ्यो, अनि त्यो रगतले शुद्ध पारिदिन्थ्यो सबै कुरा। अब येशू ख्रीष्टको रगतले तपाईँको पवित्र स्थानमा शुद्ध पार्नुहुन्छ। यो एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस् है, 26 पदमा म तपाईँलाई नयाँ हृदय दिन्छु, यो त नयाँ आत्मा दिन्छु। राम्रोसँग बुझ्नुहोस् कि तपाईँको हृदय नयाँ छ। पहिले तपाईँको हृदय दुष्ट थियो। यसरी लेखेछ है हाम्रो हृदयको विषयमा। पहिलेको हृदयको विषयमा के लेखेछ भने एकदमै दुष्ट, एकदमै कसले बुझ्न सक्दैन, कसले शुद्ध पर्न पनि सक्दैन, परिवर्तन हुन नसक्ने हृदय थियो पहिले। तर परमेश्वरले त्यो हृदयलाई, त्यो मुटुलाई हटाइदिनु भयो, तपाईँलाई नयाँ एउटा आत्मा, नयाँ हृदय दिनुभएको छ। म तपाईँको ढुङ्गाको हृदयलाई हटाउनेछु गरे, अनि म तपाईँलाई एउटा नयाँ मासुको हृदय दिनेछु, अनि मैले तपाईँलाई एउटा नयाँ आत्मा दिनेछु। अनि त्यो आत्माले के सिकाउँछ गरे 27 पदमा, त्यो आत्माले मेरो आज्ञा अनुसारको जीवन जिउने इच्छा दिन्छ तपाईँलाई। त्यसकारण म सुरुमा 2-3 हप्ता अघि मैले बोलेको छु, म पापी हो भने म जहिले पनि पाप गर्छु, मेरो हृदय दुष्ट छ बोल्ने सुहाउँदो कुरा होइन। विश्वासीले त्यो शब्द नबोल्नु पर्यो, किनभने विश्वासीले परमेश्वरले पकाल्नु भएको छ, विश्वासीले पुरानो मनलाई हटाइदिनु भएको छ, विश्वासीले एउटा नयाँ हृदय पाउनुभयो, एउटा नयाँ आत्मा पाउनु भएको छ। हो, हाम्रो चाहिँ मनमा अनि हाम्रो शरीरमा विभिन्न कुरा अझै सुध्रिनु पर्छ, तर हाम्रो हृदय भित्र चाहिँ हामी शुद्ध भइसकेको छौँ। अनि त्यो हामीले घोषणा गर्नु पर्यो, त्यो हामीले विश्वास गर्नु पर्यो। अनि त्यो भित्रको हृदयले त्यो नयाँ मन सँगै अनि त्यो पवित्र आत्माको शक्तिद्वारा हाम्रो बाहिरको मनलाई, भित्रको सोचलाई हामी पकाल्दै गर्नुपर्ने हो। नराम्रो सोचलाई हटाउने, अनि नयाँ सोचलाई हामी राख्दै गर्ने। यो इजिकियल 36 एकदमै महत्त्वपूर्ण हो। ग्रहण गर्ने बेलामा नयाँ हृदय पाएको, नयाँ आत्मा पाएको, पुरानो मुटु छैन है, पुरानो सोच छैन तपाईँको, तपाईँले ग्रहण गर्नुभयो भने हुन्छ। हामी त्यति हेर्नेछौँ आज। हामी बाँकी अरू दिन पनि हेरौँ अर्को हप्ता। मैले सोचेको भन्दा अलि बढी टाइम लाग्यो, तर हामी धेरै पद हेरेर धेरै राम्रोसँग यो पदलाई हामी बुझ्न सक्छौँ। त्यस कारण अर्को हप्ता पनि यसको विषयमा हामी हेरौँला। आउनुहोस् हामी प्रार्थना गरौँ।